सो हेलो एन्ड नमस्ते आदरणीय दाजुभाइ तथा मेरो प्यारा प्यारा इष्टमित्रहरू। आयो सबजना सन्चो आरामी हुनुहुन्छ होला र म पनि छैन भाइ सन्चो त यत्रो नि छैन। कसरी हुन्छ सन्चो? यस्तो घाम लाग्यो हे मान्छे जहिले जसो जे गरे पनि बिरामी हुन्छ यार, कसम हो यार। हेर त यो त्यसलाई हेर त।
तिमीहरूलाई अरू बेला चाहिँ गर्मी हुन्थ्यो कि हुन्थेन?
किन नहुने भनेको?
म आएर गर्मी भयो, म धेरै हट त छु, म आएर गर्मी भयो कि जस्तो लाग्यो कि यो घर।
होला सायद है, हुनसक्छ।
पसिनै आउने गरी गर्मी त हुन्थेन क्या।
त्यही भएर म हिजो भएमा सुतेँ कि। तिमीलाई कतिको गर्मी भएको थियो?
लास्ट आगे बोल्न लाग्थ्यो।
अनि दसैँमा त डढेको होइन त्यो दसमा सरी दसमा सिरक पादेर नि
जोससँग त्यो त त्यसले पादेर हो। ग्यासले अलिअलि त्यो के खाएको हो। म त ह्यान्डसम नै छु।
म ओभरै गर्मी भएको अनि यो नयाँ न्यु लुक्स कस्तो देख्यो यसो एकचोटि गीत गा विशाल।
झम्के फुली नाकैमा बुलकी यसपालि विनोदको बिहे होला कि।
पेट धेरै हल्ले। थेत।
झम्के फुली नाकैमा बुलकी यसपालि त विनोदको बिहे होला कि नहोला कि। त्यही नै फ्याम भन्न अब।
त्यही नै फ्याम, बिहा त हुन्छ बिस्तारै हुन्छ। अहिले बुढी मान्दिनँ किनभने बुढी पनि छैन नि त, अब के अन्त नि अब गाह्रो छ। अब हामी चाहिँ खोला जानु लाग्यो किनभने ओभरै गर्मी छ कि ओभरै। यस्तो गर्मीमा त ओहो बस्न सकिँदैन। त्यही भएर यो घर आज जसरी पनि घर जान्छु भनेर।
म अब जाने, अब हिँडिहाल्ने हो।
होइन हामी जाऊँ, तिमी र म खोला जाने, यो यहीँ बस्छ आज।
इग्नोर हानिदिउँ न यसले होइन, हामीबाट धेरै भ्युवर लियो क्या, यसलाई यहीँ राखिदिउँ।
हामी जाउँ आज। उठ उठ उठ, टी सर्ट लगा। अबे ल ल दाजुभाइहरू, त्यो चाहिँ उ त्यहाँ होइन तिनीहरू चाहिँ। अनि म चाहिँ स्कुटर लिएर आएको। अब फर्किँदा फेरि त चाहियो नि त साधन, त्यही भएर म र विशाल चाहिँ यसमा आएको थियौँ, विशाल पनि त्यहीमा गयो। अब ल ओहो तेल छैन कि यसमा फेरि अघि स्कुटर हानेको खुट्टै दुखिसक्यो। यो चप्पलै पल पऱ्यो होला यार, त्यो किक हान्दा हान्दा कि चप्पलै पल पऱ्यो जस्तो लाग्थ्यो कि। तर हावा खान कस्तो मजा हुने यार। अहिले त जाडो भएको अहिले त मुला। अघि त गर्मीले पसिनाले यति वालसेल भएको थियो आमा, सोच्न पनि सक्दैन, आँखामा धुलो परेर भएन। ल ल ल आमा थेत गर्मी त यार के हो यस्तो, ए भगवान्। हेर्नु त पसिनाले मर्छ यार मान्छे त। हेत भाइ माथि मान्छेहरू छ र बुढाहरू?
ए माथि नै चाहिँ मान्छे।
ए ल ल। अनि विशाल साथी बोक्देऊ न यार।
तिमीलाई बोक्ने कि तिम्रो पेटलाई बोक्ने भन्ने कुरा हो?
मलाई बोकेपछि मेरो पेटलाई बोक्दैन।
आइफोन 13 प्रो म्याक्स चाहिँ राम्रोसँग फेरि प्लिज।
साबुनहरू सब मैले किन्नुपर्छ त्यो हेड एन्ड सोल्डर है।
ओए बोके
बोके यार यसले यार कति किलो भन् त?
600।
हात फेरि गलत ठाउँमा
फेरि यता झाडीतिर फेरि अनिलले मलाई चित्त नहानेको थियो नि।
चित्तमा हानेको थियो?
ए गलत नबुझ्न, ओए उठ्न।
बोक्न।
अब त यहीँ सुत्ने मात्र हो। ओए
कस्तो मजा भएको थियो आज। स्याम स्याम के फर्मको लगा है तैँले?
अब अर्काको नारीको सम्मान गर्न सिकाइ फेरि।
बेलुका सँगै सुत्नु पाएन कि यसो म।
अनिल त कहाँ छोड्छ त नि, त्यसै छोड्छ अनिलले मलाई चित्तमा।
दाजुभाइहरू हामी माथि छाङमा जाँदैछौँ। ओभरै हट भइरहेको गएर चिसो पानीमा हाम फालेर कुल हुन विचार छ है। तल त होइन यस्तो हट भएर गर्मी भएर के गरौँ के गरौँ के गरौँ भएको थियो, यहाँ आएको त साथी चिसो भइरहेको के।
पढ्यो मलाई है।
हो नि के एउटा कटोरा सर कटोरा
एकछिन एउटा कुरा, क्यामेरा अलिक सिधा गर न।
हेर्नु जाडो भएन।
क्यामेरा अलिक सिधा गर न, यो अलिक घटा नि त। अब बोल। ए म पनि।
अँ गाइज हामी चाहिँ अहिले नुहाउन लाग्यौँ है।
ए यसो क्यामेरा फर्का न, सास फेर्न सक्दिनँ।
यो चाहिँ बुढाहरू नै रह होइन।
ल डाइ यसो गर, डाइभ हान्न त।
त हान्नु पहिला।
हाल्नु न, त हान्न। हल्का म बाजीगर भनेको बाजीगर हुन्छ नि। ल ल ल सुत्यो। 1 2 3।
आहा, टाढो भयो।
नाइस। उता माथि पखाल्ने हो नि त उता।
ठिक छ नि निस्का नुहाउनु पऱ्यो हामी
है त।
धैर्य होइन कि
धेरै लुताउला जस्तो हेर्नु।
झालै छ क्या, फर्किनुपर्छ क्या। तर्ने अब म त हुन्थ्यो होइन नि त, जानकारी आएन कि यसलाई चाहिँ है। मलाई चाहिँ
पानी फोहोर भएर मुला।
यहाँ नआउने, घर गएर नआउने नि त, त्यो हो नि त कुरो होइन त।
हो
यहाँ मात्र नर गएर त कहाँ हुन्छ त नि।
आइज नि त, अब आइज नि त, भयो नि त।
मोबाइलमा पानी परेको
डुब डुब डुब। ए ए यहाँ त, ओइ ओइ ओइ, ए यहाँ यता फर्की त, यसो फर्की। मैले हेर त, नुहाउनु धुनु छैन।
यसले म्याचले
ए आमा
एउटा उद्यो
म ल गर, आन आन ल आन अम्बरल ल झन्डै तेरो खुट्टाको दामी हामी त।
म त बच्चिनु
अनि यो पार्नुपर्छ थाहा होइन,
मैले
भुँडी घटान फेरि भिडियो साफ छ नि फेरि।
है क्या।
ल
कमल होइन भाइ। ओइ साथी जा साबुन ल्याइदियो म्यानेजर
त्यो हो कि तेरो म्यानेजर त?
होइन, तेरो म्यानेजर मै भनिदिन्छु कुन साथी यार। भेट्छ रगतै आयो यार।
यता देखा नि त।
मलाई त चिन्दिँदैन। ओ नचुस् न,
बानी ए
हेर न अब सानो मान्छे लडेर भ्यात्तो हुन्थ्यो ल, ठुलो मान्छे भ्ल्यात्तो भयो कि। जाउँ अब हामी निस्किनु लाग्यो है। अब कुल भयो, जोस् आनन्द भयो। घर मान्छे त्यो सोच्यो भने मात्रै त्यस्तो हुने कि, आउने आउने सोच्छ अनि जाउँ। म त ढुङ्गामा नदेखि पानी पानी जानु यार, लडेर टाउको उठ्यो भने टेन्सन हुन्छ। साथी
टाइम टु गो। अब दुःख सुख यता कुरा गर्दैन गाडी
आइज आइज छिटो आइज छिटो आइज छिटो आइज छिटो। ओइ अहिले भेटे नि हुन्छ कि? पोखरा हो कि? ओइ आइज भने ल। सिट छ कि छैन? सिट छ नि।
यहीसँग छ ल, अनि फर्किने काम त नि ल त्यही नै हो। यो त मसँग जाँदैछ त्यही पनि त्यहाँ अलि अगाडिसँग।
ए साथी म अगाडि छ जाने है, अन्त बिर्सिरह म त अनिलले पुऱ्याइन्छ नि, ढुक्क भयो कि। ल भाइ कहाँ गयो त्यो पछाडि? कहिले सिटामा बसौँ न भएको थियो होला, गयो। ल दाजुभाइहरू विशाललाई पनि घर पठाइयो। अब हामी अहिले दिनमा पोखरा जान्छौँ, किनभने त्यसको 10K पुग्न लाग्यो नि त। अनि 10K celebration गर्ने भन्ने कुरो गरिरहेको थियो। अब आज घर जान लाग्यो, धेरै दिनपछि घर जान लाग्यो। मम्मीले अब कराउने होला, गाह्रो छ। ओ धुलो उडाउँदै आएको नि, धुलो उडा। ए के छ?
नमस्कार हजुर, हाम्रो विशाल सरकोमा सब्सक्राइब गरिदिनु होला।
को हो विशाल भनेको फेरि? के हो पैसा कमाएको होइन?
हो नि,
अलिअलि हाल्थ्यौ नि त 10-15 हजार।
पैसा त कहाँ खतम, स्यालेरी आउने बेला भयो अब त
अनि ओभर टाइम त अस्ति बाँड्यो भनेर जस्तो लाग्छ त।
सबैको एकैचोटि आउँदैन नि त।
ए
कम्पनी छुट्टा छुट्टै हो, सिजनहरूको छुट्टै, हाम्रो छुट्टै हो।
ए अहिले यहाँ पऱ्यो। ल जान्छु म, घामले पोल्यो यार। ल है, लास्टै ओभर घाम छ है, मर्नै लागिसक्यो। अब बिस्तारै जाने अब गीत सुन्दै के भन्दा नि आरामले है। सो गाइज म अहिले बाटोमा आउँदै थिएँ अनि मेरो पहिलाको घनिष्ठ दोस्ती भेट भइसकेको छ। दोस्ती तिमी कहाँ थियौ यार? कहाँ हरायो यत्रो दिन यार? इन्डिया गएको थियौ? ए त्यही त भने भुइँ लागेछ नि त तिम्रो त, के हो? किन? अँ भुइँ लागेछ नि त। पाउरोटी खाने हुन्थ्यो है, अब के गर्नु?
अनि
होइन भयो भयो।
हेर्नु ल, ठिक छ, घर गएर खाने के ल, राम्रोसँग बिजनेस गर है, धेरै खुसी लाग्यो भेटेर यार। ल है, ल गएको है। ल दाजुभाइहरू घर जानु पऱ्यो, त्यहाँ टेढो बाउ छ कि, टेढो बाउसँग गफ गर्दै जानु पऱ्यो कि। के भयो टेढो बाउ? यता के यस्तो के यस्तो जाऊँ होइन, के ल्यायो? ए भित्र पात्र आऊ आउन।
कति पुग्यो?
ए रोपाइँ, ए रोपाइँ त अब पानी आउनु पऱ्यो नि।
ए खोलामा होइन।
खोलामा पानी भएर हुन्छ, खेत आइपुग्नु परेन तिम्रो लुमुरको।
कहिले त कहिले?
म अस्ति आएको जापानबाट
म त आएको थिएँ।
देखेन त अस्तिको त्यहीँ घर तल मैले प्लेन झारेको थिएँ नि त, हेलिकप्टरमा आएँ नि त म। मोटा खाने है म,
के हो म त
विदेश बसेपछि अब मोटा हाल्छ नि।
कति कमाएको पैसा है त।
पैसा त ए भन्यो हेलिकप्टरमा आयो भनेपछि बुझ न तिमी आफै, हेलिकप्टर चाहन्छु नि। ल आउँछौँ र आफ्नै हेलिकप्टर लिएर आयो।
ल
तिमी चढ्छौ हेलिकप्टरमा?
आउने भयो, आउने।
चढ्दैनौ? चलाउन पर्दैन कि, तिमी त बस्ने मात्र गाडीमा बस्छौ नि, ड्राइभरले चलाउँछ नि, हो त्यो नि त्यस्तै हो कि।
मैले कहिले आएन
गएको छैन?
अँ
ल अब म चलाउँछु है तिमीलाई, मजाले चलाउँछु है। ल ल नाच्यो, कहिले चढ्ने भन त, कहिले जाने?
कहाँ कहिले?
ल ल ल, तिम्रो खेत पनि त्यही हेलिकप्टरले जोतिदिन्छु म है, मिल्छ नि त।
ए आमा कति पाएको त है।
गफ हाल्न चाहिँ मजा हुन्छ कि बुढोलाई, जे होस् है। ल दाजुभाइहरू, म चाहिँ अब घर पुग्छु, लास्ट our भए आज यसो घुम्न जानुपर्छ। बजार गएर आएको बाजे, बजार रोपाइँ गरेर आएको छ। अब भोक पनि लागिरहेको नि त, अब घर गएर यसो खाजा नास्ता हेरौँ के के छ। ल अब छिटो आऊ, के भनौँ, भोक ला चाउचाउ आफूलाई खाने पैसा छैन, आफूलाई भोक लाग्यो भनेर हौ चाउचाउ खाने पैसा छैन कि मसँग, गोजी त्यही छ।
ए आमा त कमा भएन।
ए त्यो यहाँ मोबाइलमा ब्याङ्किङमा छ नि त, मैले सबै पैसा हेलिकप्टरमा राख्छु अनि हो भने सबै पैसा हेलिकप्टरमा राख्छु मैले।
ए आयो है त। हुन्छ त।
ल होइन, अहिले हेलिकप्टरबाट झिकेर दिउँ ल। अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि अनि एकछिन सुतेको, मम्मीले काम लगाइदिनु भयो मलाई। खरेमा गएर गयो त्यो चामल धान लगेँ, कुटिसक्यो होला, चामल लिएर आइज भनेर जानु लाग्यो। अनि यहाँ किन लुक्या तिमी? ल भिडियो गर तिमी, अब चट्ट गाडी चलाइदिउँ भनेर क्या। ओइ खोलिदिनु न, कता गयो?
ए ड्राइभर मान्छेलाई ल हेर त्यही ढोका खोल्नै जाने होइन ड्राइभर मान्छे त्यो।
आउँछ किन नआउने हो? हाइलाइट चलाउँ ल। यो क्लच, यो ब्रेक, यो के रेस के भन्छ होइन, न्युट्रल छैन यार,
के थाहा त ड्राइभर मान्छे अब थाहा हुनु पऱ्यो नि त। अनि
यो यहाँ देखिएन कि। एक
त्यो है
निकाल्नु मिल्छ? ए रहेछ त,
बिताउन चाहिँ नबिताउ कान्छ त्यही हो।
यो ढुक्क बस्छ नि तिमी। न्युट्रलमा होइन,
के थाहा त ड्राइभर मान्छे अनि
एकमा होइन, जाने कि तिमी किन आएको
ल ड्राइभर मान्छे भएछ ल ल विनोद हाम्रो सर, विनोद सर चाहिँ ड्राइभर है।
दुईमा हाल्ने हो
के थाहा अब
होइन, एकमै हाल्नु चलाउनु पर्ला, डर लाग्छ नि त, बिस्तारै जाने हो नि त।
बिस्तारै
Thank you so much हाम्रो सुमन ट्याङ्कोटे राइडर होइन। यो भिडियो फेरि तिमीले पोस्ट गर्नुपर्छ है, सेयर गर्नुपर्छ है
कुन चाहिँ कसरी गर्ने त्यो मोबाइलै छैन हेर त, एउटा मोबाइल किनिदेऊ न यस्तो खालको
यो भिडियो के। सेट पख म युट्युबबाट इन्कम आएपछि तिमीलाई मजाले मोबाइल किनिदिन्छ है एउटा। डेली भ्लग हेर नि फेरि मेरो,
म हेरिहाल्छु नि, अरूलाई पनि सब्सक्राइब गर्न लगाएको।
के अरे गियर चेन्ज गर त, म क्लच गर न।
अलिक दाबा न बिस्तारै
जाने हो मैले दाजुभाइहरू। ल ए ह्यान्डल साह्रो हुने है, हाइलाक्स जस्तो त हुने कि।
हुँदैन नि त, हुँदैन। अफरोड किङ है ऊ चाहिँ, अफरोडको राजा है।
आफै हल्ले
के भन्दा
हल्ने के
बिस्तारै गर त, यहाँ एउटालाई त्यो लाइसेन्स पोस्टिङ
यहाँ सरोज भयो।
सो फ्याम, अहिले चाहिँ म यहाँ डाँडामा छु होइन, खैरिनबडी आएर टक्क पारामा सबै सामानहरू घरमा राखेर म चाहिँ डाँडातिर हावा खान आएको, किनभने चिलप छ कि ठाउँ चाहिँ है, जे होस् आनन्द आउँछ हावा खाँदै आमा बस्न गीत सुन्दै बस्नलाई। भर्खर भाइहरू पनि थियो, भाइहरू गयो होइन, अनि अहिले चाहिँ एक्लै छु। लगभग 9 बज्न लागिसक्यो है। अब घर पनि जान पर्यो होइन। अनि हेर्नु न कस्तो बाबा आनन्द देखिन्छ क्या यहाँबाट ठाउँ चाहिँ, पिस पिस देखिन्छ कि पुरै डाँडा काँडा होइन। अझै अझ अझ अझै त्यो हुन्छ नि त, रात परेर के हुन्छ, मैले देखेँ प्रायः भ्लगमा देखाइरहेको हुन्छु होइन, खासै हेरिसक्नुभयो सबैले है। खोलाको आवाज आउँछ, सर कल्ल चिसो हावा आउँछ, आनन्द आमा मजा आउँछ नि यार। बुझ्यो के भन्नु होला, बुझ्यो होइन, बुझ्यो बुझ्यो। अनि त्यही नै हो दाजुभाइहरू है। अब लेट्स चाहिँ आजको भ्लगलाई चाहिँ त्यतिर व्यस्त गरिदिन चाहन्छु होइन। अनि नयाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला है प्लिज है, इन्स्टाग्राममा फलो गरिदिनु होला। अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, 110 पुऱ्याउनु छ, त्यहाँबाट 120, 20, 200 है। यसरी नै बिस्तारै अगाडि बढ्ने हो, तपाईँहरूको साथ सपोर्टले लैजाने हो मलाई होइन। म एक्लै उठ्न त कहाँ सक्छु दाजुभाइहरू, गाह्रो छ नि त, तपाईँहरूले साथ दिनु पऱ्यो नि त, यसो चाकमा यसरी ठेलिदिनु पऱ्यो क्या तपाईँहरूले, बल्ल पो म माथि चढ्छु त, त्यो हो नि त कुरो है। अब I hope है, आशा छ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ, यहाँसम्म यति माया गरिदिनु भयो। अब फाइनली सिल्भर प्ले बटन पनि आउँदैछ है, मैले एप्लाई गरिसकेँ। अब 2 विक्स समथिङ, एक 20-21 दिनमा आउँछ भनौँ न है, फाइनल्ली आउँछ, एकदम खुसी छु है। अब ट्याक्क जान्छु ल है, अब प्ले बटन आएको दिनमै भेटौँला होइन, के छ र फेरि भोलि पर्सि नि भ्लग आउँछ नि फेरि, तपाईँहरू फेरि त्यत्तिकै नरिसाउनु होला है। जस्तो गाइस बाई बाई, इन्स्टाग्राममा फलो गरिदिनु, नाम विनोद विश्वकर्मा नै छ है, यति गरिदिनु। Bye bye guys, love you.